नेपाल प्रज्ञा प्रतिष्ठान र मास्टर मित्रसेन थापा मगर प्रतिष्ठानको संयुक्त आयोजनामा उहाँको स्मृति स्मरण गरिरहेको यस कार्यक्रम 131औँ जन्म जयन्तीको स्मृति कार्यक्रमका अध्यक्षज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति आदरणीय भूपाल राईज्यू, त्यसै गरी जनजाति आयोगका अध्यक्षज्यू, विभिन्न कला, साहित्य, संस्कृति, सङ्गीत, गीतमा विशिष्ट योगदान पुर्याउनुभएका महानुभावहरू र सबै मास्टर मित्रसेन स्मृति प्रतिष्ठानका पदाधिकारी, सल्लाहकारज्यूहरू, संरक्षक र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार व्यक्त गर्दछु। कार्यक्रमको अवधि धेरै भएको छैन सुरु भएको, तर मास्टर मित्रसेनको बारेमा र आज विमोचन भएको यो स्मारिकाको बारेमा लगभग सबै कुराहरू आइसकेका छन्। एकदम संक्षिप्त कार्यक्रममा पनि व्यापक रूपमा चाहिँ वक्ताहरूले मास्टर मित्रसेनका बहुआयामी व्यक्तित्वको बारेमा, योगदानको बारेमा र मास्टर मित्रसेन थापा स्मृति प्रतिष्ठानले गर्ने गतिविधि, गर्दै आएको गतिविधिको बारेमा सबै जानकारीहरू दिइसक्नु भएको छ। र मैले मेरो भूमिका छोटो नै राख्दा पनि हुन्छ, मैले छोटो बोल्दा पनि हुन्छ भन्ने मैले महसुस गरेँ। र म आफूले पनि खास गरी यो जुन गीतहरू लाहुरेको रेलीमै लगायतका गीतहरू जुन सुन्दै आएँ र उहाँको अघि हाम्रो चाहिँ संरक्षकज्यूले भने जस्तै कथाकार व्यक्तित्वका विषयहरू अथवा निबन्धका कुराहरू चाहिँ मैले पनि त्यति अध्ययन गरेको रहेनछु। आज यो मास्टर मित्रलाल स्मृति प्रतिष्ठानले यो नेपाल प्रज्ञा प्रतिष्ठानमा यो कार्यक्रमको आयोजना गरिदिएर, यो कार्यक्रम स्थानलाई यहाँ छनौट गरिदिएर चाहिँ मैले पनि धेरै चाहिँ मास्टर मित्रसेनको चाहिँ बारेमा जानकारी लिने मौका पाएँ। यसको लागि प्रतिष्ठानलाई धेरै धन्यवाद। खास गरी मास्टर मित्रसेन साँच्चै नै बहुआयामिक व्यक्तित्व हुन् र नेपाल चाहिँ एउटा पुर्खौली थलो पर्वत जिल्ला भनिएको रहेछ र भए पनि उहाँको जन्म चाहिँ भारतको हिमाञ्चल प्रदेशमा भएको मैले जानकारी पाएँ। र उहाँ चाहिँ 50 वर्षको उमेर अल्पायुमै उहाँको निधन भए पनि त्यो जति बाँच्नुभयो एकदमै साहित्य, सङ्गीत, गीत लगायत के अरे चाहिँ नाटकमा चाहिँ ठुलो योगदान गरेर उहाँले आफ्नो जीवनलाई चाहिँ पूर्ण बनाउनु भएको रहेछ। र 7 वर्ष उहाँले चाहिँ गोर्खा भर्तीमा जागिर खाने क्रममा त्यो चाहिँ प्रथम विश्वयुद्धको एउटा नराम्रो प्रभाव उहाँमा पर्यो र एउटा उहाँमा चाहिँ मानवतावादी भाव जागृत भएपछि जागिर 7 वर्ष खाएर जागिर छोडेर चाहिँ उहाँ फर्किएपछि त धेरै लगाव चाहिँ गीत सङ्गीतमा र त्यसको साथसाथै नाटकमा लगाउनु भयो। र उहाँले चाहिँ उहाँका गीतहरू चाहिँ एउटा चाहिँ भर्तीको ब्यान्डहरूमा त्यहाँ चाहिँ समूह गायनहरूमा गाइने गरिएको पनि थाहा हुन्छ। र म अब संक्षिप्त रूपमा एकदमै यो स्मारिकाको मास्टर मित्रसेन थापा मगरको स्मारिका 2082 को बारेमा एकदम छोटो रूपमा भन्छु र यो बाहिरको यो आवरणदेखि नै भन्छु। यो आवरण चाहिँ भारत लगायत नेपाल, विशेष गरेर भारतमा चाहिँ 2001 सालमा चाहिँ हुलाक टिकट प्रकाशित गर्दा राखेको यो फोटो नै आवरणमा राखिएको छ र यस चाहिँ एकदमै आकर्षक किसिमले के अरे चाहिँ मास्टर मित्रसेनलाई चिनिने किसिमले चाहिँ फोटो यहाँ आवरणमा चाहिँ फोटोको साजसज्जा गरिएको छ। र भित्रपट्टि स्मृति प्रतिष्ठानका वर्तमान पदाधिकारीहरूको फोटोसहित परिचय पनि दिएको छ कभरको भित्री पृष्ठमा। यसको प्रकाशक चाहिँ मास्टर मित्रसेन स्मृति प्रतिष्ठान काठमाडौँ रहेको छ।
र यसको सम्पादन 3 जनाले गर्नुभएको छ। प्रमुख सम्पादक त्रिलोक सिंह थापा मगर र सहसम्पादक एमबहादुर र मित्रबहादुर राणा मगर हुनुहुन्छ। र यसमा चाहिँ सम्पादकीय साथसाथै नेपाल प्रज्ञा प्रतिष्ठानबाट आदरणीय कुलपति भूपाल राईज्यूले शुभकामना मन्तव्य दिनुभएको छ, त्यो राखिएको छ। र यो पुस्तकको पृष्ठ, यो स्मारिका चाहिँ 160 पृष्ठमा संरचित छ र विभिन्न 18 जना व्यक्तित्वहरूको लेखलाई, संस्मरण लेखलाई र जसरी चाहिँ मास्टर मित्र सेनलाई सम्झिनु भएको छ त्यो संस्मरण भनौँ या उहाँको योगदान अथवा भूमिका र उहाँको जीवनी, व्यक्तित्व र कृतित्वको बारेमा अध्ययन गरिएका लेखहरू यहाँ सूचीबद्ध छन्। र यी सबै लेखहरू पढ्दाखेरि के लाग्छ भने मास्टर मित्रसेन एकदम बहुआयामिक प्रतिभाशाली व्यक्तित्व थिए। उनले गीत, सङ्गीत, नाटक र साहित्यका विभिन्न विधामा कलम चलाएको पाइन्छ। र त्यो कलम चलाउनुको साथसाथै मुख्य कुरा त नेपालको एउटा पुर्ख्यौली पुर्खा, नेपाल चाहिँ नेपालको उनको चाहिँ पुर्ख्यौली थलो भएकोले हो अथवा नेपाली जातिलाई, नेपाली माटोलाई, नेपाली गीत सङ्गीतलाई, नेपाली लोकभाकालाई उहाँले चाहिँ माया गरेर चाहिँ त्यही खालको सुहाउँदो नेपाली माटो सुहाउँदो गीतहरू पनि रचना गरेर गाएको पाइन्छ। त्यसैले एउटा नेपाली जातिप्रति, नेपालप्रति चाहिँ उहाँको एकदम माया र प्रेम, राष्ट्रप्रेम, नेपाल राष्ट्रप्रतिको चाहिँ प्रेम देखिन्छ। र यहाँ प्रकाश सायमीले भन्नुभएको छ मित्रसेन चाहिँ एउटा गीत, सङ्गीत अनि त्यसपछि आएर त्यो सङ्गीतलाई चाहिँ आफै भर्ने लोकलय अनि जातीय जागरणलाई चाहिँ उहाँले भर्नुभएको छ भनेर पनि भनिएको छ। त्यस्तै गरी म क्रमैसँग भन्छु, मास्टर मित्रसेन थापा सिंजाली मगर भनेर चाहिँ त्रिलोक सिंह थापा मगर उहाँले अघि पनि धेरै कुराहरू मित्रसेनको बारेमा स्पष्ट पारिसक्नुभयो। उहाँले हामीले स्मारिका निकाल्दाखेरि धेरै अलिअलि उहाँको खोज परिचयहरू राख्ने अनि प्रतिष्ठानका गतिविधिहरू राख्ने गरेका थियौँ भने अहिले नयाँ तरिकाले स्मारिका प्रकाशन गऱ्यौँ भन्नुभयो। यो एकदम राम्रो खोजमूलक छ र विभिन्न मित्रसेनका चाहिँ मास्टर मित्रसेनका विभिन्न आयामको चाहिँ व्यक्तित्वको खोजी गरिएको छ र फरक फरक विधामा उहाँको एउटा चाहिँ योगदानको खोजी गरिएको छ। यो नितान्त एउटा के छ त भन्दा अनुसन्धानमूलक छ र उहाँले भने जस्तै अब मास्टर मित्रसेनको बारेमा चाहिँ खोज्नेहरूको लागि चाहिँ यो के भयो त भन्दा आधारभूत सामग्रीको रूपमा चाहिँ महत्त्वपूर्ण छ भन्नुभएको छ। हो, अनुसन्धान भन्ने कुरा चाहिँ एकैचोटि सबै कुरा चाहिँ आउँदैन, बिस्तारै अब यहाँहरूले चाहिँ कतिपय कुराहरू चाहिँ यहाँ अनुसन्धान हुन बाँकी, कथाका कुराहरू पनि भन्नुभयो, अरू कुराहरू पनि छन्, विधागत रूपमा चाहिँ छुट्याएर विधागत रूपमा चाहिँ छुट्याएर लेख्न दिएको भए पनि अझ बढी चाहिँ यो स्मारिकाको ओज बढ्थ्यो। त्यस्तै धेरै कुराहरू आउन बाँकी कुराहरू आगामी स्मारिकाहरूमा पक्कै पनि, आगामी खोज अनुसन्धानमा पक्कै पनि आउनेछन्। मैले चाहिँ यो पढ्दै जाँदाखेरि र उहाँले भनेका भनाइलाई मैले पुनः यहाँ चाहिँ दोहोऱ्याएँ। मैले यहाँ अब सुरुदेखि नै थोरै थोरै एक एक लाइन अथवा मैले धेरै समय त लिन्न, थोरै थोरै म भन्दै जान्छु। यहाँ 18वटा लेखहरू समेटिएकोमा के छ भन्दा पहिलो लेख त्रिलोक सिंह थापा मगरकै रहेको छ। उहाँले चाहिँ मास्टर मित्रसेन थापाको बारेमा धेरै कुराहरू लेख्नुभएको छ। उहाँको चाहिँ कस्तो थियो त भन्दा सङ्गीतको क्षेत्रमा, नाटकको क्षेत्रमा अथवा चाहिँ भारत बसेर त्यहाँ चाहिँ भर्तीमा जागिर खाँदाका कुरा के अरे चाहिँ बेलामा उहाँका योगदानहरू, उहाँको प्रयासहरू, गीत सङ्गीतलाई अगाडि बढाउँदा गरेका योगदानहरू उहाँले समेट्नु भएको छ। त्यसै गरी जीवन परिचय छ, शिक्षा छ, सङ्गीत छ, अनि त्यसपछि साहित्यको योगदान छ, गद्य पद्य सबै छुट्याइदिनु भएको छ। नाटक विधामा अनि त्यो उहाँले चाहिँ हिमालय थिएट्रिकल भनेर चाहिँ नाटक कम्पनी खोलेका कुराहरू यस लेखमा उल्लेख गरिएको छ। त्यसैगरी दोस्रो लेख विजय हितानको छ। उहाँले त मास्टर मित्रसेनको चाहिँ विषयमा लाउरेको रेलीमै भनेर पुस्तक नै निकाल्नु भएको छ। उहाँले पनि खास गरी जीवनी व्यक्तित्व र कृतित्वको पाटो नै केलाउनु भएको छ विजय हितानले पनि। त्यस्तै गरी जीवन यहाँ चाहिँ हुर्रा नाचको विषयमा पनि लेखिएको छ एक अध्ययन भनेर मित्रसेनको लोकगीतका कुराहरू, जसको चाहिँ प्रभाव अहिलेसम्म पनि चाहिँ हुर्रा नाचको प्रभावहरू चाहिँ गण्डकी क्षेत्रहरूमा चाहिँ प्रभाव परेको भनेर पनि त्यहाँ उल्लेख गरिएको छ। उनकै गीतबाट प्रभावित भएर हुर्रा नाचहरू गीतहरू गाउने गरिन्छ भनेर लेखिएको छ। र नेपाल र भारत सबैतिर अघि हाम्रो लोकसिंहले पनि भन्नुभयो, चाहिँ त्रिलोक सिंहले पनि भन्नुभयो, त्यो सबैले हुर्रा नाचहरू चाहिँ मन पराउने गरिएको। अनि ब्यारेकमा पनि उहाँले काम गर्दा त्यही गीत त्यही नाचहरू चाहिँ प्रस्तुत हुने कुरा पनि यहाँ चाहिँ उल्लेख गरिएको छ। त्यसै गरी मास्टर मित्रसेन नेपाली सङ्गीत र साहित्य भनेर बुलुङ मुकारुङले लेख्नु भएको छ। त्यसमा पनि गीत, भजन, कविता आदिमा चाहिँ उहाँको योगदानका विषयलाई यहाँ उल्लेख गरिएको छ। सिर्जनाको सूचीहरू दिइएको छ, कतिवटा नाटक कतिवटा गीतहरू भनेर सूचीहरू दिइएको छ। त्यसै गरी एउटा नयाँ, अघि उहाँले अनुवाद पनि गर्नुहुन्थ्यो भन्नुभयो, त्यो मलाई नयाँ लाग्यो भने अर्को एउटा शब्दकोश पनि उहाँले प्रयास गर्नुभएको रहेछ। मगर र नेवारी भाषाको चाहिँ शब्द सङ्ग्रह गर्नुभएको रहेछ, त्यो बुलुङ मुकारुले खोज गरेर राखिदिनु भएको छ। यो एकदमै महत्त्वपूर्ण छ। र उहाँको सबै कृतिहरूमा छुट्टा छुट्टै समालोचना हुनुपर्ने भनेर पनि सुझाव दिनुभएको छ बुलुङ मुकारुङले। त्यसगरी चर्चित गीत लाउरेको रेलीमै, अनि मलाई खुत्रुकै पार्यो, जेठान तिम्रो बहिनीले, यस्ता गीतहरू चाहिँ उहाँको एकदम निकै चर्चित गीतहरू भनेर उल्लेख गरिएको छ। र सामाजिक जागरणमा मित्रसेनको योगदान भनेर अमित थापाले दार्जिलिङबाट लेख्नु भएको छ। यो स्मारिकामा चाहिँ नेपाल र भारतका विभिन्न अध्येताहरूले चाहिँ लेख लेख्नु भएको छ। दार्जिलिङ अनि त्यसपछि आसामबाट पनि लेखेको देखियो। र भारतीय नेपाली साहित्य जगतका योगिन स्रष्टा मास्टर मित्रसेन थापाको नाट्यकारिता संक्षिप्त अवलोकन भनेर चाहिँ यसमा चाहिँ नाटककै विषयमा बढी लेखिएको छ र नाटक पनि उदाहरणको रूपमा दिएको छ। यसमा चाहिँ पूर्णकुमारी शर्मा आसामबाट चाहिँ उहाँले लेख्नु भएको छ। त्यसै गरी मित्रसेन थापा एक अध्ययन भनेर कमल रेग्मीले दार्जिलिङको हुनुहुन्छ, उहाँले लेख्नु भएको छ र उहाँको विभिन्न व्यक्तित्वको पक्षको अध्ययन गरिएको छ। अनि अभिनय, गीत, सङ्गीतमा रुचि भएको र त्यसैमा उहाँको जीवन चाहिँ समर्पित भएको भनेर लेखिएको छ। मास्टर मित्रसेन थापा एक पृष्ठभूमि भनेर चाहिँ फौजमा भर्ती, विश्वयुद्धमा जानु परेको यी कुराहरूलाई चाहिँ बढी समेटिएको छ उहाँको पृष्ठभूमिमा। पृष्ठभूमि निरङ्कर थापाले लेख्नु भएको रहेछ। त्यसै गरी स्रष्टा मित्रसेन र उनका नाटक भनेर प्रकाश प्रसाद उपाध्यायले लेख्नु भएको छ र उहाँ चाहिँ व्यवसायबाट चाहिँ रङ्गकर्मी हुनुभयो, नाटकको क्षेत्रमा योगदान पुर्याउनु भयो भनेर नाटकमा विधामा चाहिँ नाटक विधामा अलि बढी केन्द्रित रहेर लेखिएको छ। र उहाँले 1926मा थिएटर कम्पनी खोलेर नाटकमा योगदान दिएको ध्रुव, द्रौपदी, चिरहरण, कृष्ण सुदामा जस्ता नाटकहरूको मञ्चन गरेको लेखिएको कुराहरू उल्लेख गरिएको छ। र मास्टर मित्रसेनको पल्टनको सम्झना भनेर लीला राणाले लेख्नु भएको छ। यो उहाँको छोरी हुनुहुँदो रहेछ, परिवारजनबाट पनि उहाँको विषयमा यहाँ लेख समेटिएको छ, त्यो एकदम महत्त्वपूर्ण हो। र नेपाली लोकलयका प्रतिनिधि मास्टर मित्रसेन भनेर जेके बराइलीले लेख्नु भएको छ। त्यसै गरी मास्टर मित्रसेन थापाका गीत सङ्गीतमा पाइने लोकलय र जातीय जागरण भनेर अजय थापाले लेख्नु भएको छ। उहाँ चाहिँ मास्टर मित्रसेन थापा साहित्य कला संस्थान दार्जिलिङको अध्यक्ष हुनुहुँदो रहेछ। यसरी समेटिन चाहिँ धेरै मान्छेहरूलाई एकदम यो मास्टर मित्रसेन स्मृति प्रतिष्ठानले एकदम धेरै प्रयास गरेर मेहनत गरेर मान्छेहरू अनुसन्धान गर्ने र उहाँको नजिक उहाँलाई अध्ययन गर्ने, उहाँको नजिक बसेर काम गर्नेलाई खोजेर नै यो लेखहरू मागेको हुनाले यी लेखहरू चाहिँ एकदम महत्त्वपूर्ण नै छन् है। उहाँको विषयमा खोजी गर्नको लागि, उहाँको विषयमा चाहिँ एउटा भोलिको लागि, इतिहासको लागि पनि यो चाहिँ एउटा महत्त्वपूर्ण दस्तावेज भएको छ यो स्मारिका। त्यसै गरी त्यहाँ चाहिँ सबै उहाँका 97वटा गीत, भजन र गजलहरूको पनि यहाँ स्मारिकाहरूमा चाहिँ थापाजीले चाहिँ निरङ्कर थापाले चाहिँ उ गरिदिनु भएको छ। प्रकाश प्रसाद उपाध्यायले सङ्कलन गरेर त्यहाँ राखिदिनु भएको छ। त्यसै गरी समय काल र इतिहासमा गीतकार मित्रसेनको गीत गायनको अभिमञ्जन भनेर प्रकाश सायमीले लेख्नु भएको छ। गायक, सङ्गीतकार र गीतकारको रूपमा चाहिँ उहाँलाई परिचित हुनुहुन्थ्यो भनेर नै त्यसमै केन्द्रित भएर लेखिएको छ। मैले अघि प्रकाश सायमीले के भन्नुभयो भनेर मैले खोज्दै थिएँ, ठ्याक्क चाहिँ अशुद्ध हुन्छ है भनेर भनिनँ। प्रथम नेपाली वाग्यकार भनेर प्रकाश सायमीले उल्लेख गरिदिनु भएको छ है। यो उहाँले चाहिँ सानो छोटो युट्युबमा पनि राखिदिनु भएको रहेछ। मैले बिहान यसो यहाँ के रहेछ भनेर केही पाइन्छ है भनेर पनि हेरेको थिएँ। र गीत सङ्गीत र गायन यो सबै तिनटै क्षेत्रमा चाहिँ उहाँको महत्त्वपूर्ण योगदानको बढी चर्चा यहाँ प्रकाश सायमीले गर्नुभएको छ। र भारतको राष्ट्रिय प्रसारणमा नेपाली गीतलाई गोर्खे गीत भनेर प्रसारण गरेको कुरा पनि यहाँ उल्लेख गरिएको छ। अघि हाम्रो संरक्षकज्यूले, प्रतिष्ठानको संरक्षक त्रिलोक सिंहले पनि भनिसक्नु भएको छ। र मैले धेरै अरू भने भने लामो हुन्छ, अब छोटो छोटो पछाडि सबै विधाका रचनाहरूका बारेमा थोरै थोरै सबैजनाले समेट्नु भएको छ। र अजय थापाले मास्टर मित्रसेन साहित्य कला संस्थान दार्जिलिङबाट पनि राम्रो लेख्नु भएको छ। उहाँले चाहिँ सबै गीतहरूको, उहाँका गीतहरूका चाहिँ श्लोकहरू, टुक्काहरू दिनुभएको छ। गीतै यहाँ चाहिँ उदाहरणका रूपमा गीतहरू नै समावेश गरिदिनु भएको छ। त्यसै गरी अन्तिममा यहाँ सानो लामा चाहिँ गान्तोकको सिक्किम साहित्य परिषद गान्तोकको अध्यक्ष हुनुहुँदो रहेछ। उहाँले मित्रसेन स्मृति पुरस्कारको बारेमा लेख्नुभएको छ। अनि जीवन वृत्तान्त मास्टर मित्रसेन थापा भनेर चन्द्र कुमार बुढाले लेख्नुभएको छ है। त्यसै गरी वीरबहादुर थापा मगरले बेलायतबाट लेख्नुभएको छ नेपाल तारा मास्टर मित्रसेन भनेर। गायत्री राणा मगर उपाध्यक्ष मास्टर मित्रसेन स्मृति प्रतिष्ठानले मास्टर मित्रसेन थापा एक समर्पित व्यक्तित्व भनेर उहाँको व्यक्तित्वको योगदानको चर्चा गर्नुभएको छ। यही त्यसपछि अन्तिममा मास्टर मित्रसेन स्मृति प्रतिष्ठानको पृष्ठभूमि, प्रतिष्ठानले गरेका आरम्भदेखि हालसम्मका गतिविधिहरूलाई समेटिएको छ। मैले यी सबै कुराहरू केही टिपे पनि अब आज धेरै लामो हुन्छ। मास्टर मित्रसेन एक युग, त्यो युगका, त्यो बेलाका चर्चित बहुआयामी व्यक्तित्व, उहाँको विषयमा हामीले यहाँ 1 घन्टा 2 घन्टा छलफल गर्ने अथवा चाहिँ 5-5 मिनट अनि बोलेर उहाँको व्यक्तित्व, उहाँको चाहिँ कृतित्व र गीत सङ्गीतप्रतिको चाहिँ उहाँको योगदान, त्यसलाई हामीले चाहिँ सबै समेट्न सक्दैनौँ, मात्र स्मरण गर्ने मात्रै हो। त्यही स्मरण गरे जस्तै मैले पनि सर र उहाँको यो स्मारिकाले हेरेर उहाँको विभिन्न व्यक्तित्वहरूमाथि गरिएका आलेखहरू, चर्चा, विवेचनालाई सर र मात्रै हेर्ने मौका पाएँ। र त्यसलाई पनि मैले अझ सबै भन्यो भने त 2 घन्टा पनि कम्तीमा पनि 2 घन्टा समय, 1.5-2 घन्टाको समय मात्रै यसलाई लामो समीक्षा समालोचना गर्न सकिन्छ। लेख्न बस्यो भने त धेरै समय नै लाग्छ, सबै केलाउनु पर्ने हुन्छ। त्यसकारण आज उहाँको 131औँ स्मृति चाहिँ दिवस हो। उहाँप्रति मैले हार्दिक श्रद्धा सुमन व्यक्त गरेँ र इतिहासलाई प्रतिष्ठानले उहाँको एउटा योगदानलाई इतिहासमा चाहिँ जीवित राख्ने काम गर्दै आएको छ र अझै पनि उहाँको विषयमा गम्भीर खोज गरेर, अनुसन्धान गरेर उहाँसँग सम्बन्धित सङ्घ संस्थाहरू, निकट व्यक्तिहरू माझ चाहिँ उहाँका विषयमा खोज्नुपर्ने नयाँ अनुसन्धानका कुराहरूलाई, विषयहरूलाई यहाँहरूले पक्कै पनि खोज्नुहुन्छ। र अनुसन्धान भन्ने कुरा मैले अघि नै भने पूर्ण कहिल्यै हुँदैन, त्यो खोज्दै जाने, थपिँदै जाने, नयाँ कुराहरू आउँदै जाने हुन् र त्यसलाई यहाँहरूले खोज्दै जानुहुनेछ। प्रतिष्ठानलाई मैले शुभकामना व्यक्त गरेँ। हस्, धन्यवाद।